सम्पूर्ण दर्शकवृन्दहरूमा सोताङ अनलाइन टिभीमा स्वागत गर्न चाहन्छु। आज असोजको 21 गते म यो 2082 सालको यो असोज महिनाको ठुलो भारी वर्षाले गरेको ताण्डवको बारेमा यहाँनिर देखाउँदैछु। यहाँ सयौँ ठुल्ठुलो रुखहरू चाहिँ यहाँनिर चाहिँ तपाईँको लडेको छ। ल हेर्नुहोस्, आम्मामामा, यो म भिरको टुप्पाबाट गर्दैछु। यो चाहिँ सेउती खोला र यो ठ्याक्कै तल सेउती पुलबाट, तर्काबाट आउँदा सेउती पुलबाट तल्लो पानमारा जाने बाटो जङ्गल छ, त्यो बाटो आउँदाखेरि यो रुखहरू ठुल्ठुलो रुखहरू यहाँ सयौँ लडेको छ। खोलाले बगाएर लगेको छ, कहाँ कहाँसम्म पुरा चाहिँ तल तलसम्म ठुल्ठुलो छ, चिरानी हुने खालको ठुल्ठुलो रुखहरू पनि ढालेको छ यसपालिको यो बर्सातले। ल हेर्नुहोस्, आम्मामामामा, ल यहाँ भिर हेर्नुहोस्, यहाँ तल यहाँनिर खिच्न पनि डेन्जर, त जान पनि डेन्जर। यो सेउती खोलाको ताण्डव। ल हेर्नुहोस्, यो माथि सब रुखहरू सबै ढालेको छ, ठुल्ठुलो लात्राहरू। ल हेर्नुहोस्, यो अहिलेको 82को वर्ष, असोजको वर्षको ताण्डव। यो बाटो आउँदाखेरि मैले देखेँ। अब यो रुखहरू पनि ढल्नेवाला छ, यो सबै यत्रो यत्रो रुखहरू छ, लात्राहरू यो ढल्नेवाला छ। हेर्नुहोस्, यो ढल्नेवाला सबै धराप धरापमा छ, अत्रो अत्रो रुखहरू ढल्नेवाला छ। दर्शकवृन्द, यो धरान क्षेत्रको यो चाहिँ 19 र 6 को बिचमा नै पर्छ। ल यो सबै ढल्नेवाला, यो सब ढल्नेवाला, यो सबै ल ढल्नेवाला हो, ढल्न आँटेको छ, अब ढल्नेवाला छ। ल हेर्नु, यो चाहिँ बाटो यहाँबाट आउँदाखेरि पहिला यहाँ यस्तो थिएन, कहाँ थियो जङ्गल पर थियो, अहिले त यो बाटो त भिर पो भइसक्यो। ल हेर्नु, यहाँ सयौँ ठुल्ठुलो रुख लात्रा, चिरानी गर्ने लात्राहरू ढलेको छ ल खोलाले। ल हेर्नुहोस्, अब यो वन विभागले यसको कहिले व्यवस्थापन गर्ने हो र स्थानीय सरकारले यो वन विनाश वर्षाले गरेको छ, यो विषयमा तत्कालीन स्थानीय सरकारको पहल के रहन्छ त्यो हेर्न बाँकी छ। ल हेर्नुहोस्, यो चाहिँ भिर है, यहाँबाट चाहिँ टेक्दाखेरि उँधो झरिन्छ भन्ने डर पनि छ। ल हेर्नुहोस् भिर, आम्मामामामा, ल हेर्नुहोस् भिर। यहाँ परसम्म त रुख थियो, यो पानी बग्दैछ त्यहाँसम्म त त्यो के अरे रुखहरू थियो सबै। अहिले ल हेर्नुहोस्, माथिदेखि रुखहरू ढाल्दै ढाल्दै आएर अहिले हेर्नुहोस् यो सबै रुखहरू ढलेर ल अत्रो अत्रो रुखहरू ढालेको छ। ल हेर्नुहोस्, अत्रो अत्रो रुखहरू ढालेको छ। ल हेर्नुहोस्, अब यो सबै ढल्नेवाला छ। अब बाँकी यो हेर्नुहोस् कटान गरेर अब यो स्थानीय सरकारले र वन विभागले यसलाई कसरी व्यवस्थापन गर्ने हो र छिटोभन्दा छिटो गर्नुपर्ने देखिन्छ, नत्र भने यो सबै खोला पसेर यो सबै जङ्गल चाहिँ तहस नहस पार्ने देखिन्छ। ल हेर्नुहोस्, आम्मामामामामामा, खोलाको विनाश डेन्जर। ल हेर्नुहोस्, यहाँ टेक्न पनि डर मर्दो, भिरको टुप्पाबाट खिचेको है यो, यस्तो भिरको टुप्पाबाट खिचेको। ल हेर्नुहोस्, आम्मामामामामा, रुखहरू ढालेर माथि माथि सबै रुखहरू सबै ढालेको छ। ल हेर्नुहोस्, खोल्लैभरि रुखै रुख छ। ल हेर्नुहोस्, अब यो कसरी चाहिँ यसको अत्रो अत्रो रुख, यो के अरे सखुवाको रुख हो। ल हेर्नुहोस्, आम्मामामामा, ल हेर्नुहोस्, रुख ढालेर सब कटान भएर बिजोग। ल हेर्नुहोस्, सरकारको यो सम्पत्ति हो, यो देशको सम्पत्ति नष्ट भएको छ। ल हेर्नुहोस्, आम्मामामामा, यस्तो अवस्था छ। अब यो चाहिँ पानमारा, तल्लो पानमारा जाने बाटो हो है। यहाँ जाँदाखेरि यहाँनिर यस्तो आउँदै थिएँ म अहिले है, इटोटीबाट आउँदै थिएँ, आउँदाखेरि यस्तो उज्यालो त देखेको थिइनँ यो बाटो आउँदाखेरि त है, यो बाटो आउँदाखेरि त उज्यालो त देखेको थिइनँ। यसो हेरेको त यो बाटोबाट यता त जङ्गल थियो त, अहिले त खोला पाइसकेको छ, हेर्नु नजिकमै खोला आइसकेको छ। ल हेर्नु, खोला र बाटो, अब बाटो पनि लानु आँटेको बाटो। ल हेर्नुहोस् कस्तो विध्वंस होला। ल हेर्नुहोस् त, आमामामा हेर्नुहोस् है, यस्तो छ। अब यो चाहिँ इटहरीबाट आउने बाटो, इटहरीबाट नगर तराबाट आउने बाटो। ल हेर्नुहोस् है, ल यो चाहिँ यहाँबाट आउँदाखेरि यस्तो देखिँदैन थियो, अँध्यारो हुन्थ्यो यो बाटो। अब अहिले त यस्तो छ्याङ्गै देखियो। अनि के हो भने यसो हेरेको त खोलाले त जङ्गल त आधा सिधाइसकेको रहेछ, यो त सिधाएर अब बाटो पनि लानेवाला पो रहेछ, यो बाटो पनि लानेवाला रहेछ है। ल हेर्नुहोस्, यो चाहिँ अब बुझ्नुभयो होला, मूल बाटो, जुन मूल बाटो हामी तिनकुने हुँदै मूल बाटो जान्छौँ। मूल बाटो भएर जाँदाखेरि सेउती खोला पुल आउँछ। सेउती खोला पुलदेखि ठ्याक्कै चाहिँ नि उँभोपट्टि आउँदाखेरि त पानमारा जाने बाटो छ। त्यो पानमारा जाने बाटोको अवस्था त अहिले रुख यो है, यो छ, यस्तो छ। ल यो मैले रिपोर्टिङ आज असोज 21 गते गरेको हो र यसको लागि अब सरकारले छिटोभन्दा छिटो यसको व्यवस्थापन गर्नुपर्ने, तार जाली तटबन्धन गरेन भने यो जति पनि देखेको रुखहरू अब सबै ढल्नेवाला छ, डाङडुङ सब ढल्नेवाला छ। यो सबै देखेको रुखहरू सबै अब खोलाले लानेवाला छ। यो सबै यो जति देखेको छ मेरो भिडियो मैले देखाएको छु तपाईँलाई, सबै खोलाले लानेवाला छ है। हेर्नुहोस् है, अब लगिहाल्छ यो सबै। यत्रो यत्रो रुखहरू छ, ल यत्रो यत्रो रुख छ है, यत्रो यत्रो रुखहरू सबै अब खोलाले सबै यस्तै रुखहरू सबै खोलाभरि ढलेको छ। ल हेर्नुहोस्, आम्मामा, यता त कसैले पनि देख्न सकेको थिएन होला, अहिले ठ्याक्कै म यो बाटो आउँदा देखेँ। यो हाम्रो धरान नगर अन्तर्गत पर्छ र स्थानीय सरकारलाई यही भिडियोबाट जानकारी गराउन चाहन्छु र यो भिडियो सबैलाई सेयर गरिदिनु होला। यो हाम्रो सालको रुख है, अब यो चाहिँ यत्रो यत्रो रुखहरू ढल्नेवाला छ, सबै सबै ढल्नेवाला छ, यो सबै यत्रो हेर्नुहोस् ढल्नेवाला छ। यो यत्रो हेर्नुहोस् त, लाखौँ करोडौँको हाम्रो चाहिँ नि सम्पत्ति अब खोलाले सबै बगाएर लानेवाला छ। यत्रो त बगाएर लगिसक्यो हेर्नुहोस्, आमा कत्रो भाग लग्यो लग्यो, सयौँ सयौँ त रुख लगिसक्यो। यो बाँकी भएकोलाई पनि अब बचाउँ, होइन भने अब यो प्राकृतिक विपत्तिमा हुन त मान्छेहरूलाई मानव क्षति त भएको छैन यता त, तर हाम्रो यो चाहिँ नि सम्पदा चाहिँ यो चाहिँ नष्ट भएको छ। त्यस कारणले यसको लागि छिटोभन्दा छिटो पहल गर्नको लागि म स्थानीय सरकारलाई र वन विभाग मन्त्रालयलाई म हार्दिक अनुरोध चाहन्छु। धन्यवाद।